साथीहरू नमस्कार। अहिले अमेरिकाले यो भेनेजुएलाको राजधानी काराकासमा आक्रमण गरी हैन, अमेरिकाले त्यहाँका राष्ट्रपति निकोलस मादुरो र उहाँकी श्रीमतीलाई आफ्नो नियन्त्रणमा लिइसकेको छ। साथीहरू, अमेरिकाले भेनेजुएलालाई एउटा आरोप लगाएको छ। के आरोप भने उसले विश्वभरि एउटा ड्रग्स बेच्छ, ड्रग्सको कारोबार गर्छ, ड्रग्समा सबभन्दा अगाडि भेनेजुएला छ, त्यसैले हामीले के त भेनेजुएलामाथि आक्रमण गरेका हौँ। तर यसको आन्तरिक कारण के हो भने साथीहरू, मेन कारण भनेको तेल हो। भेनेजुएलाको तेलमाथि अमेरिकाको नियन्त्रण थियो, तर केही समय अघि के त हिजो एक हप्ता अगाडि पहिलेदेखि भेनेजुएलाले के त अब चाइनासँग पनि के त हामीहरू एग्रिमेन्ट गर्नुपर्छ तेलको होइन, एक्सपोर्ट गर्नुपर्छ भन्ने कुरामा चाइनाका के त दूतहरू, चाइनाका जुन विशेष सरकारका टिमहरू आइसकेपछि भेनेजुएलाका राष्ट्रपतिसँग के त यिनीहरूले भेटवार्ता गरे। र अमेरिकाको इन्टेन्सन के थियो भने भेनेजुएलाले कुनै पनि हालतमा के त चाइना र अरू कन्ट्रीसँग के त उसको तेलको बारेमा हाम्रो नियन्त्रण रहिरहेको होस् र के त हाम्रो भने भेनेजुएलाले मानिरहेको होस् र उसले अरू कुनै पनि देशसँग के नगरोस् त तेलको सम्झौता नगरोस्, तेल नबेचोस्, आफ्नो प्यादा भइरहेको होस् भन्ने अमेरिकाले चाहन्थ्यो। तर के त त्यो भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले के त अब चाइनासँग पनि एग्रिमेन्ट गर्नुपर्छ भन्ने जस्तो कन्सेप्ट निकालिसकेपछि अलिक प्रो चाइना, चाइनासँग पनि अलिक बढी नजिक हुन खोजिसकेपछि के त पेन्टागनले के त, पेन्टागन भन्ने अमेरिकन राष्ट्रपति निवास के त उसले के त हिजै राति एउटा विशेष मिटिङ बसाएर आज मात्रै के त यो भेनेजुएलाको राजधानीमा आक्रमण गरी लगभग लगभग देश नियन्त्रणमा लिइसकेको छ साथीहरू। अहिले भेनेजुएला राष्ट्रपति नियन्त्रणमा लिइसकेको छ। अहिले भर्खर डोनाल्ड ट्रम्पले एउटा ट्विट गर्नुभएको छ। उहाँले के गर्नुभएको छ भने चाहिँ भेनेजुएलाको राष्ट्रपति निकोलस मादुरो उहाँको फ्यामिलीहरू के त अमेरिकाले नियन्त्रणमा लिइसकेको, तर यो ठाउँमा राखेको छु भनेर उसले भनेको छैन साथीहरू है। तर नियन्त्रणमा लिइसकेको छ, सबै ठाउँमा आक्रमण गरिसक्यो। उसले चाहिँ भेनेजुएलाको आर्मी क्याम्पदेखि लिएर एक दिनमा नै क्याप्चर गरिसक्यो। भनेपछि अमेरिकाको पावर विश्वमा कति रहेछ भन्ने कुरा हामीले महसुस गर्ने कुरा हो। र हामी खोक्रो भाषण मात्र गर्छौँ साथीहरू। हामी नेपालका नेता होस् जो होस्, मिलिट्री रूपमा स्ट्रङ हुनुपर्छ, आर्थिक हिसाबमा स्ट्रङ हुनुपर्छ, सैन्य हिसाबमा स्ट्रङ हुनुपर्छ, अनि ऊ साधन भन्दा जुनसुकै कुरा युद्धपोतहरूमा स्ट्रङ हुनुपर्छ भन्ने कुरा कसैको माइन्डमा आउन त्यत्तिकै खोक्रो भाषण गर्ने, अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवाद भन्ने होइन। अनि परेपछि के गर्न सक्छ र? आखिर चाहेपछि अमेरिकाले कुनै पनि देशलाई, हाम्रा जस्ता गरिब कन्ट्रीलाई त एक दिनमा पनि आफ्नो नियन्त्रणमा लिँदो रहेछ नि। हामीले अमेरिकन साम्राज्यवाद भनेर हुने के हो साथीहरू? अमेरिकाको युएसआइडीले डलर पठाउँदाखेरि हामी त्यो डलर, हरियो डलर हेरेर थुक चाड्ने, अमेरिकाको विभिन्न प्रोजेक्टहरू हाम्रा पहाडी जिल्लामा लन्च गर्दै गर्दाखेरि ओहो डलर खाना पाउँदाखेरि हामी नेताहरू बिक्ने, सबै बिक्ने, अनि पछि आदर्शमा फेरि अमेरिकी साम्राज्यवाद भनेर हुन्छ। हामी आर्थिक हिसाबमा बलियो हुनु पर्दैन, हामी मिलिट्री हिसाबमा बलियो हुनु पर्दैन, हामी जुनसुकै हिसाबमा बलियो हुनेतर्फ नलाग्ने, अनि अमेरिकन साम्राज्यवाद हुने हुन्छ। अब विश्वमा अमेरिकाले चाहेपछि के हुँदैन? अहिले कुनै पनि राष्ट्रले उसको प्रतिक्रिया दिएको छैन। सबै राष्ट्र एक हुनुपर्ने हो, तर हुन्न साथीहरू। यता जता बलियो उतै ढलियो हुन्छ। त्यसैले गर्दा विश्वमा सबभन्दा पावर भने के त पैसा रहेछ, मिलिट्री रहेछ, सैन्य पावर, युद्धपोत, जुनसुकै कुरामा के त जो शक्ति अगाडि छ त्यो शक्तिले विश्वमा क्याप्चर गर्न पनि सक्छ। र देश यो अहिले युएन भन्ने त एउटा नाम मात्रको हो साथीहरू। युएन भन्ने नाम मात्रको, यसको काम पनि छैन, यसले काम गर्दा पनि गर्दैन है। गरिब कन्ट्रीहरूलाई हामी जस्ता नेपालले केही गर्यो भने यसले थर्काउने हो। अमेरिका जस्ता कन्ट्रीले कसैलाई केही आक्रमण गर्यो भने केही युएनले पनि बोल्न सक्दैन, कुनै पनि देशले केही पनि गर्न सक्दैन। यस्तो छ अवस्था। हामीले नेपालले पनि, नेपालमाथि पनि भोलिको युएन अमेरिकाले आक्रमण गर्यो भने कोही भारत पनि आउन्न, चिन पनि आउँदैन। त्यसैले गर्दा के छ, हरिया डलर हरिया अमेरिकनका हरिया डलरका नोट खाँदाखेरि थुक निल्नेहरू होइन, यो विभिन्न किसिमका बाहिरी शक्तिबाट सञ्चालन भएका विभिन्न किसिमका एनजिओ आइएनजिओ बन्द गर्नुपर्छ भनेर कहिले आवाज नउठाउने, सरकार बलियो हुनुपर्छ, राष्ट्र बलियो हुनुपर्छ, आर्थिक कुरामा एकदम स्ट्रङ हुनुपर्छ भन्ने कुरामा चिन्तन कम गर्ने, सत्ता र शक्तिमा गएपछि आफ्नो व्यक्तिगत उन्नतिको लागि बढी तत्पर हुने है। अनि के त खोक्रा भाषण गरेर त युद्धपोत बन्ने होइनन्, भाषण गरेर फाइटर जेट बन्ने होइनन्, भाषण गरेर भोलि देश शक्तिशाली बन्ने होइन। त्यसैले साथीहरू यस्तो कुरामा धेरै विचार गर्नुपर्छ। हामी जस्तो अल्प विकसित देश, अविकसित देशहरूको त एकदम शोचनीय विषय हो यो। भोलि के त अहिले भेनेजुएलाको राष्ट्रपति भेनेजुएला मात्रै नभएर विश्वका जुनसुकै देशमाथि पनि आक्रमण गर्न सक्छ, एक दिनमा पनि अमेरिकाले क्याप्चर गर्न सक्छ। हेर्नुहोस्, यस्तो पावर मिलिट्री पावर छ, सबै कुरा छ अमेरिकासँग। त्यसैले गर्दा हामी खोक्रो भाषण गरेर हुँदैन। देश विकासमा है, आर्थिक उन्नतिमा, टेक्नोलोजीमा भयो, साइन्टिफिक टेक्नोलोजीमा भयो, देश उन्नतिमा सबै कुरामा के त हामी एकजुट भएर अगाडि बढ्नुपर्छ, नत्र के त भेनेजुएला जस्तो के त अवस्था नेपालले पनि नभोग्ला भन्न सकिँदैन। साथीहरू, यसमा सबै चिन्तन मनन गरौँ। हस् त, नमस्कार।